फेरि पनि सम्पूर्ण साथीहरूलाई नमस्ते, welcome गर्दछु। हामी आज मोबाइल भिडियो एडिटिङको डे 7 को क्लासमा छौँ। योभन्दा अगाडि हामीले 6वटा मोबाइल भिडियो एडिटिङसँग सम्बन्धित 6वटा पार्टहरू हामीले कभर गरिसकेका छौँ। सो तपाईँ यो भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया त्यो भिडियोहरू पनि अगाडि गएर हेर्नुहोला। तपाईँले प्लेलिस्ट नै पाउनुहुन्छ। भ्यू च्यानल गरेर तपाईँले प्लेलिस्टमा जानुभयो भने भिडियो एडिटिङसँग सम्बन्धित सम्पूर्ण भिडियोहरू तपाईँले त्यहाँनिरबाट पाउनुहुनेछ। र आजको भिडियोमा चाहिँ हामी के सिक्दैछौँ भने जस्तै नर्मल्ली एउटा म तपाईँलाई यहाँ देखाउँछु, भोइस इफेक्टसँग सम्बन्धित आजको भिडियोमा हामी सिक्दैछौँ। नर्मल्ली मसँग यहाँनिरबाट के छ त, आफूले रेकर्ड गरेर राखेको एउटा भोइस छ। जस्तै यो सुन्नु होला पहिला।
नमस्ते
नमस्ते सम्पूर्ण साथीहरूलाई, स्वागत छ हाम्रो यो भिडियो एडिटिङको नयाँ सिरिजमा।
आज
मैले चाहिँ हजुरहरूको लागि भिडियो एडिटिङको विभिन्न किसिमका क्लासहरू नर्मल्ली हेरिहाल्नुभयो। नर्मल्ली के गरिरहेको छ त, मैले स्क्रिनमा केही भिडियोहरू चाहिँ एड गरेर आफ्नो भोइस ओभर जस्तै साथीहरूले अहिले नर्मल्ली धेरै ट्रेन्डिङमा रहेको मिनी भ्लग हुन्छ नि, हो त्यो मिनी भ्लग टाइपको जस्तै मानौ त्यसरी के गरेको छु त, आफ्नो भोइस ओभर गरेको छु। त्यो मैले कसरी गरेँ योभन्दा अगाडिको क्लासमा सिकाएको थिएँ। माथि एउटा हामीसँग के छ त, माथि एउटा हामीसँग म्युजिकको यहाँ अप्सन छ। सो हामी यो म्युजिकको अप्सनमा क्लिक गऱ्यौँ भने हामीले यहाँनिरबाट के पाउँछौँ, यहाँनिरबाट एउटा रेकर्ड भन्ने अप्सन पाउँछौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो रेकर्डमा हामीले क्लिक गरिसकेपछि चाहिँ हामीले यहाँनिरबाट रेकर्ड गर्न मिल्छ। जस्तै यहाँ तल एउटा के अप्सन छ, रेड लाइन छ, देख्न सक्नुहुन्छ। रेकर्डको लागि यहाँ रेड छ। जस्ट हामी यसमा हामीले क्लिक गऱ्यौँ भने के हुन्छ, जस्तै हाम्रो रेकर्डिङ स्टार्ट हुन्छ। जस्तै म फेरि तपाईँलाई म गरेर यहाँ देखाउँदैछु, हेर्नु होला है त। जस्तै नमस्ते सम्पूर्ण साथीहरूलाई, स्वागत छ हाम्रो यो भिडियो एडिटिङको नयाँ सिरिजमा। आज मैले यति नै गरेँ, टिक लगाएँ। जस्तै अब यसमा पनि मेरो यो मैले रेकर्ड गरेको यहाँ माथि साउन्ड आयो। यस्तै गरी मैले एउटा यो साउन्ड रेकर्ड गरेर राखेको छु र यसलाई चाहिँ अब विभिन्न किसिमका इफेक्टहरू लगाएर हामीले कसरी चाहिँ गर्न सक्छौँ, भोइस इफेक्टहरू कसरी दिन सक्छौँ भन्ने विषयमा हामी आजको भिडियोमा हेर्नेछौँ। सो मसँग भएको म्युजिक यो भोइसमा मैले जस्ट एकचोटि क्लिक गरिसकेपछि यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ भोलम, फेड, त्यसपछि स्प्लिट, डिनोइज, भोइस इफेक्ट भन्ने यहाँनिरबाट अप्सन, जुन यहाँ तपाईँले भोइस इफेक्ट भन्ने यो अप्सन देख्नुभयो, यसमा अब हामी क्लिक गर्छौँ। भोइस इफेक्टमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिरबाट देख्न सक्नुहुन्छ विभिन्न किसिमका भोइस इफेक्टहरू तपाईँले यहाँ पाउनुहुन्छ। जस्तै फर्स्टको नन भनेको मेरो ओरिजिनल भयो। अब म तपाईँलाई वान बाई वान सम्पूर्ण भोइस इफेक्टहरू थोरै थोरै प्ले गर्दै सुनाउँदै जानेछु, कृपया ध्यान दिएर हेर्नुहोला है। जस्तै मैले फर्स्टको चाइल्ड लेखेको अप्सन छ, यो मैले तपाईँलाई सुनाउँछु।
नमस्ते सम्पूर्ण साथीहरूलाई, स्वागत छ हाम्रो यो भिडियो एडिटिङको नयाँ सिरिज। नमस्ते।
नमस्ते सम्पूर्ण साथीहरूलाई, स्वागत छ हाम्रो यो भिडियो
नमस्ते सम्पूर्ण साथीहरूलाई, स्वागत छ। नमस्ते सम्पूर्ण। नमस्ते सम्पूर्ण।
नमस्ते सम्पूर्ण।
नमस्ते सम्पूर्ण। नमस्ते। नमस्ते सम्पूर्ण।
नमस्ते सम्पूर्ण। नमस्ते सम्पूर्ण।
नमस्ते सम्पूर्ण साथी। नमस्ते सम्पूर्ण। नमस्ते सम्पूर्ण साथीहरूलाई, स्वागत छ हाम्रो यो भिडियो एडिट।
नर्मली सुनिहाल्नुभयो अथवा तपाईँले पनि जस्ट भोइसमा क्लिक गरिसकेपछि यहाँ एउटा भोइस इफेक्ट भन्ने तपाईँले अप्सन पाउनुहुन्छ। यहाँ भएको विभिन्न भोइस इफेक्टहरू तपाईँलाई आवश्यकता अनुसार मन पऱ्यो भने युज गर्न सक्नुहुनेछ। त्यस्तै गरी अब जस्तै मानौँ मसँग विभिन्न मैले स्प्लिट गरेर विभिन्न भोइसलाई के गरिदिएँ, टुक्रा गरिदिएँ। अहिलेलाई मानौँ जस्तै के गरेँ स्प्लिट। मसँग अब हेर्नु है, एउटा भोइस, दुईवटा भोइस, तिनवटा भोइस, जम्मा चारवटा भोइस भयो। जस्तै मैले यो फर्स्टकोमा के गरिदिन्छु त, भोइस इफेक्ट, जस्तै यो म्यानको, यो मैले म्यानको भोइस इफेक्ट फर्स्टमा युज गरेर प्ले गरेर हेर्छु।
नमस्ते सम्पूर्ण साथीहरूलाई, स्वागत छ हाम्रो यो भिडियो एडिटिङको नयाँ सिरिजमा।
आज मैले चाहिँ
जस्तै के भयो, दोस्रोमा गए, फर्स्टमा मेरो भोइस इफेक्ट युज भयो, सेकेन्डमा भएन। तर मैले भोइस इफेक्ट यहाँ युज गर्दै गर्दाखेरि यहाँ तल एउटा हामीसँग के हुन्छ, एप्लाई टु अल भन्ने अप्सन हुन्छ क्या। यहाँ देख्नुभयो एप्लाई टु अल भन्ने के हुन्छ, अप्सन हुन्छ। सो मैले यो एप्लाई टु अलमा क्लिक गरिदिएँ भने चाहिँ यो भोइस इफेक्ट के भयो, मेरो सबै जति पनि यो चारैवटा मेरो टुक्रामा चाहिँ युज भइदियो क्या। यसरी तपाईँले पनि विभिन्न किसिमले आफ्नो के गर्न सक्नुहुन्छ, आफ्नो रेकर्डेड भोइसमा इफेक्टहरू लगाएर काम गर्न सक्नुहुन्छ। अब यसमा कतिको भोल्युम लगाएर हामीले युज गर्ने, सो हामीले भोइसमा क्लिक गऱ्यौँ भने यहाँ एउटा के छ, तल एउटा भोलम भन्ने अप्सन छ। सो यो भोलममा गएर तपाईले प्लस माइनस आवश्यकता अनुसारको साइज तपाईले यहाँबाट राख्न सक्नुहुनेछ है त। आजको भिडियोमा तपाईलाई मैले नर्मल्ली यति कुराहरू सिकाएँ। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, साथीहरूलाई सेयर गरिदिनु होला। यस्तै टिप्सहरू म तपाईलाई आगामी दिनका भिडियोहरूमा लिएर आउनेछु है त।